जय मसीह। म यहाँहरूको बीचमा यो सुन्दर नगरी कास्कीको पोखरा फेवातालको डिलबाट यहाँहरूको बीचमा दुई चार कुराहरू राख्नको निम्ति खडा भएको छु। म भरत गिरी, आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष, पार्टीको कार्यक्रमको सिलसिलामा, भेटघाटको सिलसिलामा म आज पोखरा आइपुगेको छु र यहाँ आउँदै गर्दा एक दुईटा कुराहरू यो सुन्दर तालको छेउमा बसेर हामीले यो देशमा पार्टी सुरुवात गर्दै गर्नुको मस्कत उद्देश्य के थियो र यसले नै चाहिँ देशको आमूल परिवर्तन गर्न सक्छ भन्ने के आधार हो भन्ने विषयमा धेरैचोटि मानिसहरूले प्रश्न गर्नुहुन्छ र हामीले हाम्रा टेलिभिजनका इन्टरभ्यूहरूमा, पत्र पत्रिकाहरूमा, अनलाइन टेलिभिजनहरूमा, हाम्रा फेसबुक पेजहरूमा हामीले लगातारमा हाम्रा विचारहरूलाई सम्प्रेषण गर्दै आएका छौँ र त्यसै मध्येमा हामीले ऱ्यान्डमली धेरै कुराहरू गऱ्यौँ। तर आज म एउटा विषय यहाँहरूको बिचमा उठाउने जमर्को गर्दैछु बुँदागत रूपमा। नेपालीहरूलाई स्वतन्त्रता दिनुपर्छ भन्ने अभियानलाई, एजेन्डालाई उठाएर देश समृद्धि हुनुपर्छ भन्ने एजेन्डा उठाएर, देशमा वैज्ञानिक शिक्षा लागू हुनुपर्छ भन्ने एजेन्डा उठाएर, देशमा गरिबी बेरोजगार अन्त्य हुनुपर्छ भन्ने एजेन्डा उठाएर, देशमा भ्रष्टाचार रोकिनुपर्छ भन्ने एजेन्डा उठाएर, देशमा दुष्टता अन्त्य हुनुपर्छ भन्ने योजना उठाएर, देशको सिमाना सुरक्षित हुनुपर्छ भन्ने मुद्दाहरू उठाएर नेपालमा गए चुनावमा सायद 49वटा पार्टीले भाग लिनुभएको थियो र दर्ताकै कुरा गर्यो भने त 112वटा पनि पुगेको थियो, 176वटा पनि पुगेको थियो निर्वाचन आयोगमा। त्यसमध्येमा आमूल परिवर्तन मसिया पार्टी पनि एउटा हो जसले गएको निर्वाचनमा भाग लिएको थियो। र यो अभियानका कुरा गर्दै गर्दा आमूल परिवर्तन मसिया पार्टीसँगै चाहिँ जनतालाई स्वतन्त्र बनाउने कुराहरू के छन् त? किन यत्र आन्दोलन भए, अब अहिले दुई तिहाईको कम्युनिस्टहरूको सरकार छ जसले हिजो 6 सालदेखि यो आन्दोलन गर्यो भनेर उहाँहरूले भन्दै गर्दा हामीले यहाँहरूलाई भन्ने कुरा के हो भने जुन जुन विषय अहिले उठाएका कुरा गरिए तापनि नेपालीहरूलाई वाक स्वतन्त्रताका कुराहरू अलिकता एक हदसम्म दियो, अलिअलि मानवाधिकार त्यो पनि अब बिस्तारै कुण्ठित हुँदैछ, धार्मिक स्वतन्त्रताका कुराहरू अलिकता दिन खोज्यो, फेरि पनि त्यसलाई अहिले अङ्कुश लाउने काम भइरहेको छ भने अरू धेरै कुराहरू जुन समृद्धिका जुन सपना छ, स्वतन्त्रताका सपना छ, रोजगारीको सपनाका कुराहरू छन्, शान्ति आनन्दका कुराहरू छन्, यी सबै कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने त्यसो के पायो त जनताले? त्यसले आज सबै निराश छन्। कसैले पनि तपाईँ पार्टीको विषयमा कुरा गर्यो भने उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न भने यहाँहरूले आमूल परिवर्तन मत्स्य पार्टीले भनेका कुरामा पनि यहाँहरूले भन्ने कुरा के हो भने यो पनि फेरि भन्छ, त्यहाँ पुग्छ अनि केही गर्छ, फेरि उही आफू भुँडी भर्छ भन्ने यहाँहरूलाई यो कुरा लाग्न सक्छ। तर हामीले के भन्न खोजेको हो भने नेपालमा मानिसहरूलाई खास खोजेको स्वतन्त्रता चाहिँ वाक स्वतन्त्र मात्रै थिएन, मानवाधिकारको एक दुईवटा अभ्यासको मात्रै कुरा थिएन। खासमा नेपालले जुनसुकै वाद र सिद्धान्तमा गर्नुहोस्, खासमा नेपालले खोजेको कुरा के थियो भने समृद्धि खोजेको थियो, शान्ति खोजेको थियो, रोजगारी खोजेको थियो, विदेश भौतारी नपरोस् भन्ने खोजेको थियो, सबैले समान किसिमले शिक्षा पाउन सक्ने वातावरण होस् भन्ने खोजेको थियो, नातावाद र कृपावादको अन्त्य होस्, साँच्चै गल्ती गर्ने मान्छे दण्डित होस्, गल्ती नगर्ने मान्छे स्वतन्त्र बनोस् अथवा उसलाई अनावश्यक कसैले दुःख नदियोस् भन्ने खालको चाहना थियो। तर त्यसो भए के ती चाहना पुरा भए? ती त हिजो राणाको बेलामा जति दुष्टता थियो भने हामीले सुन्थ्यौँ, त्योभन्दा अझै बढ्यो पञ्चायतले भनेर हामीले सुन्यौँ र त्यसको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। तर अहिले आउँदाखेरि बहुदलवादी भन्नेहरू जो जनताकै छोराहरू हुनुहुन्छ, के उहाँको रवाफ, उहाँको शैली, उहाँको तरिका आज जनताले खोजे जस्तै छ त? हिजो राणाहरूलाई, राजाहरूलाई माफ गर्ने किसिमको जीवनशैली, माफ गर्ने किसिमको भ्रष्टाचार, माफ गर्ने किसिमको मोजमस्तीका कुराहरू, स्वार्थका कुराहरू, आफ्नो गुट र समुदाय, आफ्नो नातागोताको लागि जेसुकै भए पनि, जतिसुकै अपराध गरे पनि संरक्षण गर्ने काम भइरहेको छ। अहिले निर्मला पन्तको केस जो देशमा जल्दो बल्दो रूपमा उठिरहेको छ, महिनौ भइसक्यो, तर खोइ त अपराधी पत्ता लगाएको। त्यस्तै थुप्रै समस्याहरू जो यहाँहरू नै जानकार हुनुहुन्छ। त्यसै गर्दा हामीले आमूल परिवर्तन मत्स्य पार्टीले अहिले गर्न खोजेको र हामीले पार्टी सुरुवात गर्दा भन्न खोजेको कुरा के थियो भने यो देशका मानिसहरूलाई वास्तवमै स्वतन्त्रता दिनुपर्छ, राजनीति स्वतन्त्र मात्र होइन।
बोल्ने स्वतन्त्रता मात्र होइन, उनीहरूको आर्थिक, भौतिक, सामाजिक सबै हिसाबमा उनीहरूको स्वाभिमानलाई उठाउनुपर्छ। सबै जात जाति धर्म भाषाका मान्छेहरूको समृद्धिका कुराहरू, उनीहरूको आफ्नो पहिचानका कुराहरू स्थापित हुनुपर्छ भन्ने जो जनताको माग छ, त्यो कुरालाई हामीले के भन्यौँ भने नेपाललाई जुनसुकै नारा ल्याउनुहोस्, दुई चारवटा कुराहरू यदि तपाईँले यो देशमा सरकारमा रहेर परिवर्तन गर्नुभयो भने नेपाली बल्ल त्यो दिन स्वतन्त्र हुन्छ। हामीले त्यो स्वतन्त्रता बनाउनेमा तीन चारवटा कुराहरू गरेका छौँ। त्यो भनेको के हो भने नेपालले संसारैभरि गएर काम गरेर उसले कमाएको पैसा के रहेछ, के को लागि कमाउँदो रहेछ भने छोराछोरीलाई उच्च शिक्षा, राम्रो शिक्षा दिनुपर्छ भनेर ऊ जिन्दगीभरि दास बन्दो रहेछ। अनि त्यो पैसा लगेर कसलाई दिँदो रहेछ भने बोर्डिङ चलाउनेहरू, प्राइभेट स्कुल कलेज चलाउनेहरूलाई लगेर उसले दिनुपर्छ। अब दिएर त्यत्रो पढाइसके पछाडि अब त्यो पढिसकेर डिग्री हात लगाइसकेपछि हात लाग्छ के त भन्दा देशमा त फेरि पनि नीति त छैन, उद्योग कारखाना त छैन, रोजगारी त छैन। अनि त्यो डिग्री बोक्छ, फेरि पासपोर्ट आउँछ, अनि हैसियत हुने युरोप र अमेरिका, हैसियत नहुने खाडी मलेसिया, त्यहाँबाट नै हैसियत नहुने इन्डियाका ठाउँहरूमा गएर उसले आफ्नो रोजगारीको, आफ्नो परिवार पाल्नलाई कोसिस गर्दो रहेछ। त त्यसो गर्दै गर्दा यहाँ भएको कुरा के छ त? अब हिजो पश्चिमाहरूमा चाहिँ यो के अरे विवाह विच्छेद, सम्बन्ध विच्छेदका घटनाहरू धेरै हुँदो रहेछ। कस्तो अचम्म लाग्थ्यो हामीलाई। अब अहिले त्यो पश्चिमाको प्रक्रिया अब नेपालमा सुरुवात भएको छ। किन भएको छ भने विवाह भनेको खासमा चाहिँ श्रीमान श्रीमती एउटा साथी हो, सधैँको लागि रहने साथी भने त्यो साथी आज विमुख भइसके पछाडि उनीहरूको कैयौँवटा खाँचाका कुराहरू छन्, ती कुराले गर्दा समाजमा विकृतिहरू सुरुवात भएको छ। भनेपछि आज परिवारहरू बिछोड भएका छन्। बाउ खाडीमा हुन्छ, आमा पहिलो गएको हुन्छ, अथवा आमा खाडीमा हुन्छ, बाउले अर्को ल्याएको हुन्छ। अनि नानीहरू दुईजना, एकजना, कतिजना हुन्छ, तिनजना हुन्छ, ती नानीहरू आज बिचल्ली भएको छ। अब ती नानीहरू टुरा जस्तै भएका छन्, ती नानीको शिक्षा स्वास्थ्यका कुराहरू भद्रगोल बनेको छ। त्यसैले हामीले के भन्यौँ भने यो देशलाई यदि स्वतन्त्र बनाउनु भने शिक्षामा मुठीभर बोर्डिङ र कलेजका मानिसहरूलाई धनी बनाउनलाई लाखौँ नेपाली खटाउने जुन खालको परिपाटी छ, यसको अन्त्य हुनुपर्दछ। र यो अन्त्य गर्नको लागि हामीले गर्नुपर्ने कुरा के हो भने नेपाली भएर जन्मिएको नानीले आफूले नेपाली भएर जन्मिसके पछाडि बाउले आमाले खर्च गर्ने होइन, राज्य आफैले कतिन्जेल पढ्नु पर्ने हो, एउटा कम्तीमा ब्याचलर तहसम्म राज्यले निःशुल्क पढाउनुपर्छ। त्यसभन्दा पछाडि प्रोफेसनलका कुराहरू नि कतिवटा नर्स चाहिन्छ, कतिवटा डाक्टर चाहिने हो, कतिवटा इन्जिनियर चाहिने, कतिवटा प्राविधिक चाहिने, कतिवटा जेटिए चाहिन्छ, कतिवटा के चाहिने हो मलाई मेरो देशमा ओभरसियरहरू कति चाहिने हो, त्यसअनुसार राज्यले पढाउनुपर्छ, निःशुल्क रूपमा पढाउनु पाउनुपर्छ, पढ्नु पाउनुपर्छ। र जब हामी मानिसलाई निःशुल्क रूपमा पढाउँछौँ, त्यसभन्दा पछाडि तिनीहरूले बोर्डिङ स्कुललाई जुन धनी बनाउने निम्ति दिन रात खट्ने हाम्रा लाखौँ युवाहरूको कम्तीमा आधी परिश्रम रोकिन्छ। स्वतन्त्र बनाउने एउटा सूत्र। अर्को एउटा सूत्र भनेको के हो भने मान्छेले जतिसुकै कमाए तापनि 4 अरबै सम्पत्ति छ अरे मानौ कोही मान्छेको, ल मेरो भने डाक्टरले भनिदियो तपाईँ 6 महिना चाहिँ म ग्यारेन्टी गर्छु, तर तपाईँले 1 करोड 1 अरब रुपियाँ खर्च गर्नुपर्छ भन्यो भने 4 अरब भएको मान्छेले 1 अरब रुपियाँ सजिलै अर्को 6 महिना बाँच्नको निम्ति भयो भने खर्च गर्दछ। भनेपछि उसले सबैभन्दा बढी खर्च, आज भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, अर्कालाई मारेर भए पनि सम्पत्ति थुपार्ने खास कारण के रहेछ भने उसले भोलि बिमारी भइन्छ, मुटु फेर्न पर्ला, के अरे मृगौला फेर्न पर्ला, आँखा फेर्न पर्ला, त्यो कारणले गर्दा उसले पैसा जसरी हुन्छ थुपार्न खोज्दो रहेछ, किन उसलाई त बाँच्नु छ। भने यो देश यस्तो खालको बनिदियो कि पहुँचवालाहरू करोडौँ रुपियाँ खर्च गरेर आफ्नो पृथ्वीको भार जस्तै जनतालाई काहीँ फाइदा नहुने जीवन जिउनलाई लगातार कोसिस गर्छ, लाखौँ करोडौँ खर्च गरेर भए पनि। अर्को एउटा हुनहारको भर्खरको 12-13 वर्ष 15 वर्षको भाइ बहिनीहरू हुन्छ, उसलाई साधारण खालको उपचारहरू गर्न पारेर हामीले सुन्यो 2-3 वर्ष अगाडि पनि मैले पहिले पनि कुरा गरेको थिएँ कि एउटा उपचार गर्न पारेर टिचिङ हस्पिटल कुनै हस्पिटलबाट 3 तला माथिबाट फलानेर उसको आमा 12,000 13,000 तिर्नु सर मर्नु पर्यो। भने यो खालको परिपाटीको अन्त्य गर्ने कि नगर्ने? त्यही एउटै नेपाली कोही चाहिँ 20 करोड खर्च गरेर बाँच्न पाउँछ र अर्को चाहिँ 12,000 13,000 तिर्न सर फल हानेर मर्न पर्ने, यो देशको अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यो 12-13 हजार तिर्न सक्ने नेपाली हो कि होइन? अनि करोड रुपियाँ खर्च गर्ने चाहिँ नेपाली हो कि होइन? भने यो कुराको अन्त्य गर्ने भने के? त्यसको मतलब हामीले के भन्यौँ भने आमूल परिवर्तन मत्स्य पार्टीको स्पष्ट धारणा, त्यो कति घाटा खान्छ, के हुन्छ, कसरी निर्वाह हुन्छ भने धेरैको तर्क हुन्छ, म त्यसको पछि कुनै समयमा व्याख्या गरौँला, त्यो कुरो गरेर देखाउँला। तर अहिलेलाई मेरो अनुरोध छ यहाँहरूलाई कि हामीले अब स्वास्थ्यमा जनताको कुनै पनि नेपाली बिमारी हुँदाखेरि चाहे 19 रुपियाँ लागोस् चाहे 19 करोड लागोस्, त्यो पुरै राज्यले त्यसको उपचार गर्नुपर्छ, राज्यले त्यसको सबै खर्च बेहोर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। यदि त्यसो गरियो भने बल्ल नेपाली, यो दुईटा मात्रै कुरा यदि हामीले गर्यौँ भने बल्ल नेपाली स्वतन्त्र हुन्छ। र त्यो दिन उसले कमाएकोबाट बरु तपाईँ भोलि उसलाई खाना लाउन पुगेको छ, कम्तीमा अलिअलि बचत पनि हुन्छ भने त्योभन्दा बढी कमाए तपाईँ सबै ट्याक्स रूपमा पनि त लिन सक्नुहुन्छ, किन उसले त्यो कुरामा कहिले आपत्ति मान्दैन। त उसले किन लगातार रूपमा तपाईँलाई ट्याक्स दिन खोजिरहेको छैन, किन यो सबै कुरा गर्दैछ भने यसको खास एउटा मात्रै कारण छ कि ऊ बिमारी हुँदालाई पैसा थोपार्न चाहन्छ, आफ्नो छोराछोरी सुरक्षित बनाउन चाहन्छ, आफू सुरक्षित बनाउन चाहन्छ भने शिक्षामा आफ्नो छोराछोरी कम्तीमा राम्रो पढाउन चाहन्छ, युरोप अमेरिका भए पनि त्यहाँ गएर काम लाग्छ भन्ने हिसाबले गर्छ। भनेपछि हामीले अरू विषयहरू पनि छन् हामीसँग, अरू विषय म पछि कुरा गर्छु, तर यो दुईटा विषय शिक्षा र स्वास्थ्यलाई जब राज्यले निःशुल्क गरिदिन्छ त्यसभन्दा पछाडि नेपालीहरू बल्ल त्यो दिन स्वतन्त्रको अनुभव, त्यस पछाडि मात्रै मानवाधिकारको कुरा, वाक स्वतन्त्रको कुरा, यी कुरा त्यसभन्दा पछाडि मात्रै कारण गर्दा नेपाली बल्ल स्वाभिमानी नेपाली भन्ने ठान्छ। यदि होइन भने लगातारमा नेपाली दास भइरहन्छ र मुठीभर मान्छेहरू धनी हुन्छ, तिनीहरूले त्यो सम्पत्ति पनि आफ्नो निजी मोज मस्तीमा उडाउने काम भन्दा के हुँदैन। त्यसलाई यो खालको परिपाटी अन्त्यको लागि आमूल परिवर्तन मत्स्य पार्टी खडा भएको छ र यहाँहरूले यो हाम्रा एजेन्डाहरूलाई कुनै न कुनै तहमा एक दिन तपाईँ झुकेर मात्र हेरौँ त भनेर भए पनि जिम्मा दिनुभयो भने तपाईँ गर्वसँग भन्नुहुनेछ त्यो दिन, ऐ एपी मत्स्य पार्टी किन 40 वर्ष पहिले नै जन्मिन्छ भनेर यहाँहरूले भन्नुहुनेछ। र हाम्रा कुराहरू यहाँहरूले लगातारमा हेर्नुहोस्, लाइक गर्नुहोस्, सुन्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्। धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि, यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार अनि जय मसीह।